पहिलो फाइनल पुगेको टिम बनेको छ टिम इरान अथवा गलकोट, यो दुई नामले नै रहेको छ। र यो टिमको टिम कप्तान साथै नेपाली भलिबल जगतको उत्कृष्ट मध्येको उत्कृष्ट लिब्रो दिपक थापा is known as Laure, यहाँलाई हार्दिक स्वागत। धन्यवाद। यो प्रतियोगिता फाइनलमा पुग्नुभएको छ, यसको सबैभन्दा पहिले त हजुरलाई हार्दिक बधाई। यो फाइनलसम्मको यात्रा कस्तो भयो?
एकदम एउटा त चुनौतीपूर्ण रह्यो। अब एउटा त अब विदेशी प्लेयरहरू अब न भाषा मिल्ने है, भाषादेखि लिएर अब केही पनि नमिल्ने ग्राउन्डमा अब तिनीहरू आफ्नो भाषामा बोल्छ है, अब इङ्ग्लिस पनि त्यति आउँदैन तिनीहरूलाई, धेरै गाह्रो दिन सक्छ।
यस्तो आजको समग्रमा आजको मात्रै कुरा गर्ने हो भने पहिलो सेट त सहजै तरिकाले त्रिभुवन आर्मी क्लबले आफ्नो पल्टोमा पारेको थियो। त्यो पहिलो सेट गुम्दै गर्दाखेरिमा आफूभित्र चाहिँ के बिग्रियो?
हजुर यस्तो भयो, अब हाम्रो टिमभित्रको प्राइभेट गडबडीले गर्दा चाहिँ ढिलो आउनु पुग्यो ग्राउन्डमा, त्यही भएर यिनीहरूको वार्मअपको लागि टाइम भएन। त्यही भएर फर्स्ट सेट हाम्रो जाने बित्तिकै अब पनि अर्को सेटबाट हामीले कमब्याक गर्छ भन्ने आशा थियो। जस्तै अब राम्रै खेल्यो भने राम्रै कमब्याक गर्यो।
आम भलिबल दर्शकहरू जतिजना हुनुहुन्छ भलिबल हेर्ने, इनकेस दिपक थापा यदि भारतीय सेनामा नभएको भए, नेपालमा नभएको भए नेपाल टिमको लिब्रो हुन्थ्यो होला भन्ने धेरै कमेन्टहरू, धेरैजनाको त्यो एउटा विचार बनिरहेको छ। धेरै समय नेपाली खेलाडी लगभग धेरैजनासँग खेलिसक्नु भएको छ र यसपटक विदेशी खेलाडीसँग, त्यो विदेशीसँग खेल्दाखेरिको खेल र नेपालीसँग खेल्दाखेरिको खेल बिचको फरक चाहिँ के हुन्छ?
धेरै फरक पाइन्छ। अब लेभलै अब मिल्दैन एउटा हिसाबले, यिनीहरूको पोजिसन, एट्याक होइन सबै अब एकदम माथि स्तरको, हाम्रो नेपालमा त्यस्तै छैन, एकदम धेरै नै फरक छ।
त्यो विदेशी खेलाडीहरूले दिने प्रेसर चाहिँ कस्तो हुन्छ
प्रेसर चाहिँ त्यति प्रेसर दिँदैन हजुर, अब त्यति प्रेसर चाहिँ अब मिलेरै खेलेछ, कोअपरेट चाहिँ गर्छ यिनीहरूले।
लिबेरोहरूलाई? हजुर,
अलिकति हाम्रो प्लेयरहरू अलिकति धेरै नै अलि रिसाउने खालको रहेछ एक दुईजना प्लेयरहरू, त्यसले गर्दा हामीलाई अलिक डिस्टर्ब भइरहेको थियो। मेन गरी अब यत्रो लाइभ हेरिरहने दर्शकहरूलाई पनि अलिकति नमजा लाग्यो होला, त्यसले गर्दा होइन, अनुशासनले गर्दा, त्यसको लागि म टिमको तर्फबाट पनि म क्षमा माफी माग्छु है।
जस्तै आज खेल चलिरहँदै गर्दाखेरिमा पनि धेरैपटक वार्निङहरू पनि देखियो माथि मेन रेफ्रीबाट, त्यो के थियो त्यसमा चाहिँ?
यसको मेन रिजन भनेको हाम्रो पहिलाको गेम, हिजो अस्तिको गेम भयो, हाम्रो बुटोलदेखि गेममा अलिकति यिनीहरूले अनुशासनमा नरहेरै खेलेकै हो, सबैले देख्नु भएको छ। त्यही भएर अब हिजो अस्ति गेममा पनि अलिकति अनुशासनहीनै भएको हो एक दुईजना प्लेयरले गर्दा, त्यही भएर रेफ्रीलाई अलिक प्रेसर दियो।
जस्तै यतिका कुराहरू जुन अहिले हजुरले भनिराख्नु भएको छ अनुशासनका कुराहरू, यो टिम बसेर हामीले यो कुरामा सुधार गर्नुपर्ने छ है भनेर तपाईँहरूले छलफल केही भएको थियो कि थिएन?
हाम्रो चाहिँ टिम मिटिङ भएको यो कुरामा चाहिँ हामीले उनीहरूलाई नै सम्झाएको, तर तिनीहरूको अब खेल्दा खेल्दै एकैचोटि रिसाउने बानी है, अब भनौँ न अब खुट्टाले बल उडाइदिने है, त्यसले गर्दा अलिकति नराम्रो भयो, टिमलाई अलिक एकदम धेरै असर परेको।
हस्, हुन्छ।
फाइनलको लागि त मैले के भन्छु, गेम आफ्नो ठाउँमा छ। म चाहिँ अब मेरो प्लेयरहरूलाई पनि म एकदम बिन्ती गर्छु कि एकदम अनुशासनमा भएर खेल्नुहुन्छ भन्ने आश छ। मेन अनुशासन देखाउनु पऱ्यो, गेम हारजित भइहाल्छ, गेम चाहिँ आफसे भइहाल्छ है, त्यो मेन अनुशासन देखाउनु पऱ्यो।
पुलिस र आर्मीमध्ये हजुरलाई चाहिँ फाइनलमा कोसँग भिड्दाखेरि चाहिँ अलिक सहज हुन्छ भन्ने लाग्छ?
पुलिस र एपिएफ मध्ये।
एपिएफ, पुलिस र एपिएफ।
समग्रमा हेर्ने हो भने टिम पुलिस चाहिँ धेरै राम्रो छ है, धेरै स्ट्रङ छ। अब किनकि एपिएफमा त्यति अहिले अनुभवी खेलाडीहरू पनि छैन, सबै नयाँ प्लेयरहरू छ है, त्यसले गर्दा अलि पुलिससँग अलिकति गाह्रो हुन्छ फाइनल।